Welcome back to my channel. एकदमै धेरै समयपछि चाहिँ फेरि पनि तपाईँहरूको लागि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म। र आज चाहिँ एकदमै नयाँ खालको भिडियो तपाईँहरूको माझमा लिएर आएको छु। र आज चाहिँ एकदमै स्पेसल तपाईँहरूको लागि भिडियो लिएर आउनेछौँ। र स्पेसल मेन आजको भिडियोको मान्छे चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँले आज चाहिँ स्पेसल तपाईँहरूको लागि अचार, काक्राको अचारको रेसिपी लिएर आएको छ। र आजको अचार चाहिँ उसले बनाउँदैछ र के के हाल्छौँ, कसरी बनाउँछौँ त्यसको सबै डिटेल तपाईँहरूले भन्नेछौँ। र एकदमै मिठो अचार हुनेछ। त्यो हामी योभन्दा अगाडि उसले बनाएको छ थोरै हो, त्यो हामी चाखेर तपाईँहरूलाई चाख्ने पनि छौँ, तपाईँहरूलाई भन्ने पनि छौँ कस्तो हुन्छ होइन। र एकदमै धेरै मात्रामा उसले चाहिँ अचार बनाएको छ र तपाईँहरूलाई अचार चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई उहाँको पो भनेछु है, म उसको चाहिँ कन्ट्याक्ट नम्बर पनि राखिदिनेछु साइडमा होइन। अनि अचार चाहियो भने चाहिँ उसलाई सम्पर्क गर्न सक्नु। एकदमै मैले आफै ट्राई गरेँ, एकदमै मैले आफै ट्राई गरेको एकदमै मिठो छ होइन। तपाईँहरूले चाख्न सक्नुहुन्छ, मैले पनि चाखेको छु। अचार चाखौँ न थोरै। अचार चाहिँ यहाँ छ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो टेस्टी छ होइन। अब दसैँको बेला त कस्तो धेरै मासुहरू खाएर अमन भएको हुन्छ नि त होइन। अनि यस्तो कस्तो थुक आइसक्यो सङ्गीता। नानी एकछिन बन्द गर त, सान्वी भिडियो एकछिन बन्द गर त, नानी एकछिन बन्द गर त, एकछिन बन्द गर। अनि यस्तो यो कस्तो क्या, यो पिस पिस होइन, यस्तो मेरो राम्रो खालको बनाएको छ। यो गिलो पनि भएको छैन कि यो यस्तो। अनि तपाईँहरूलाई यो अचार चाहिँ चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। म चाहिँ साइडमा उसको नम्बर पनि दिन्छु, किनभने यस्तो मेरो टेस्टी छ नि त। अनि तपाईँहरूले पनि लगेर चाख्नुहोस् दसैँको टाइममा होइन। यस्तो मिठो काँक्राको अचार त प्रायः बनाउँदैन होला। ल अब म तपाईँलाई यो अचार कसरी बनिन्छ तपाईँहरूलाई म देखाउने छु। मेरो भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ यो हो हामीले अचार बनाउन आँटेको। यो अगाडि पनि योभन्दा अगाडि नै रेडी अवस्थामा छ क्या अचार, त्यही भएर अहिले चाहिँ धेरै बनाउनु परेको छैन।
हामी चाहिँ यसलाई पखाल्छौँ। यसरी चाहिँ सनक्क पखालेपछि सफा हुन्छ।
सफा हुन्छ नि त होइन। कतिको जाँगरिलो छ भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तोरी सानो ठाउँ छ होइन ऊ बसेको ठाउँमा, तर पनि यस्तो खुर्सानीहरू पाकेर आम्मामामा है। साग हेर्न सक्नुहुन्छ है, यस्तो मेहनती छ। देखाउँछु। फुलहरू पनि कस्तो धेरै फुल आएको छ।
अब यसलाई चाहिँ फोर्ने है। बिग्रे यस्तो पो छ साथी हो।
ओइ कतिजना हाँसेको केटाकेटीहरू?
हल्ला नगर है, हल्ला कुकुर गर्छ फेरि। बिग्रेको रहेछ नि हो।
बिग्रेको रहेछ।
हेर त, यो त ल्याएकै कति दिन भयो अनि बिचरा। अब यो खसी काटेकै
अनि यसलाई कोर्नु पर्दैन सङ्गीता?
पर्दैन, यो नकोरिहाल्यो भने चाहिँ करा करा गर्दैन क्या।
ए हो, ए त्यस्तो हो। ल
यसरी चाना बनायो, एकछिन यहाँ हाल्नु भने यो चाहिँ राम्रो हुन्छ क्या। यसलाई चाहिँ यहीँ राखौँ, यसो गर्ने होइन। मलाई प्रायः जसो मेरो हरेक काममा चाहिँ मलाई प्यारी साथी पनि मेरो भाउजू पनि हुनुहुन्छ भावना, उसले धेरै सघाउनुहुन्छ। अनि
अनि होइन सङ्गीता, यो हजुर नै चाहिँ
हजुर भन्न,
यो चाहिँ नि मान्छेहरूले त यो तासेर बनाउँछ नि त अचार, नतास्दा चाहिँ के हुन्छ अरे यसको?
यो चाहिँ के यो प्राय आफ्नै तरिकाले हाल्छन् होइन, कसैले तास्छन् पनि कसैले तास्दैनन् पनि। तर मैले चाहिँ तासिनँ, नतास्दाखेरि चाहिँ अलिक लामो समयसम्म रहेको हो कि जस्तो मलाई लागेर म चाहिँ तास्दिनँ होइन। अब तपाईँहरूलाई अब कस्तो तरिकाले हाल्न मनपर्छ त्यही तरिकाले हाल्न पनि सकिन्छ। अझ धेरै घाम लाग्यो भने चाहिँ अब यसरी काटेर अब एकचोटि यसो यो पानी उभाइन्जेल चाहिँ घाममा राखेर चाहिँ खल्ती हाल्यो भने चाहिँ त्यो चाहिँ राम्रो रहन्छ क्या, लामो समयसम्म रहन्छ।
ए हो,
अब घामै लागेन, अब फेरि अहिले त ताप्लेजुङमा घामै लागेको छैन क्या।
ए हो, को कसलाई खानु मनपर्छ यो?
तँलाई भाइ सुत्दैन अरे हौ।
मलाई खानु मन लाग्छ। हल्ला नगर्नु अरे,
सुनकुटी माख्न जानेको।
अमिलो अमिलो हुन्छ नि त यो होइन?
यो अमिलो हुन्छ, यो भित्रको गुदी पनि कतिले त अचार बनाएर खान्छन् नि गङ्गा, तर मलाई चाहिँ यो गुदीको चाहिँ खासै मन पर्दैन मलाई चाहिँ।
मलाई चाहिँ मिठो लाग्छ यो अमिलो अमिलो।
हिजो अचार खानुभयो श्रेयाको बाबा? भाइ त्यहाँ चङमा तातो पानी छ, खाएर जानु है।
थुक मिलाउँदै बस्छु ल दुईजनाको थुक मिल्दैछ छैन साँच्चीकै।
कस्तो स्वादले खाँदै बस्दैछ नि।
अब चाहिँ यो अचार हाल्नको लागि रेडी। हामीले चाहिँ यत्रो यत्रो यस्तो चाहिँ यत्तिको चाना बनाएर अचार लाउन लागेका छौँ। हाम्रो सङ्गीताजीले अचार लाउने मान्छे कस्तो छिन्,
अब म यहाँ कम्तार आउँछु, भरे मान्छे बेहोस होला नि भेट्यो देखेर।
यस्तो हेर्दै खङखङ, अहिले नै खङखङ लाग्ने छैन, भरे अचार लगाएपछि यस्तो मिठो हुन्छ। म त खाँदै पनि छु नि सँगसँगै।
स्याही लाउँदै होइन
अगाडि लगाएको चाहिँ
बाबा नै हेर्नु त।
यस्तो धेरै बनाउँदैछ।
अब पहिला नम्बरमा चाहिँ बेसार, हल्दी भन्छन् इङ्ग्लिसमा, हिन्दी पनि हाल्नु
यो बेसार, हल्दी, हल्दी अरे इङ्ग्लिस हिन्दीमा
ए हिन्दी
बेसार,
बेसार होइन। अनि यो चाहिँ तोरी मजाले भुट्ने, त्यस पछाडि मिक्सरमा पिस्यो नि भयो,
तोरी। तर आफै बनाए पनि होइन यो सङ्गीताले बनाएको जस्तो स्वाद चाहिँ आउँदैन हौ, साँच्ची हो।
आफै बनाए पनि भयो।
हामीले पनि बनाएर खान्छु कि म, तर कहिले मिठो हुँदैन त। के हाल्छ हाल्छ हौ।
अनि यो चाहिँ है, यो चाहिँ मेथीको धुलो, यो चाहिँ खासै धेर पनि लाउनु हुँदैन, तितो तितो पनि हुनसक्छ।
यो चाहिँ के हो? दुई कति लटमा चाहिँ बनाइसकिने रहेछ हौ, 2-3 लटमा बनाइसकिने रहेछ है।
अनि
त्यो चाहिँ के हो?
यो चाहिँ कालो जिरा, यो चाहिँ मेरो तरिकाले अनि अचार हाल्ने गरेको।
तेरै तरिकाले होला, कालो जिरा त लगाएकै देखेको थिइनँ मैले।
कालो जिरा मैले पहिलोचोटि लगाएको, यो कस्तो हुँदो रहेछ।
ओइ नानी, एकछिन हल्ला नगर न ल,
अनि यो चाहिँ रङ आउने
कुट्छु होला हौ म त केटाकेटीलाई। कलरको लागि हामीले धुलो खोर्सानी हल्का लाउने होइन,
कलर, यो धुलो खोर्सानी लायौँ। यो कलरको लागि मात्रै, यसले कलरको काम मात्रै गर्छ, हुँदैन।
पिरो चाहिँ खासै हुँदैन नि त यो। अब स्वाद अनुसार नुन।
अनि स्वादअनुसार आफूले नुन हाल्ने, कति लगाउने होइन। अब यसमा त अलिक लाग्छ नि त, अमिलो भयो भने अमिलोले नै खान्छ यो।
ए हो, अनि त्यो चाहिँ
अनि यो चाहिँ मरमसला, है। यो चाहिँ धनियाँ र जिराको धुलो, यो चाहिँ मैले मिक्सरमा कुटेर लगाएको है। अनि त्यस पछाडि चाहिँ विशेष गरी चाहिँ तोरीको तेल नै भयो भने चाहिँ साह्रै राम्रो हुन्छ। अनि यो चाहिँ मेरो प्यारो हजुरबालाई पनि सम्झिन चाहन्छु होइन। मेरो इन्डियन रक्सी यो जस उहिले उहिले त्यो रम बियर अथवा के भन्छन् होइन खानेलाई, मेरो हजुरबा चाहिँ इन्डियन लाउरे हुनुहुन्थ्यो।
कसले दिनुभएको? रक्सी लाउने यस्तो छ त है।
उहाँ बितिसक्नु भएको छ। एकदमै धेरै मलाई माया गर्नुहुन्थ्यो। अनि उहाँको चाहिँ चिनो रूपमा मलाई उहिले दिनुभएको थियो, अहिलेसम्म सम्हालेर राखेको छु यो मेरो हजुरबाले।
रक्सी दिनुभएको? रक्सी दिनुभएको? यस्तो डल्ला डल्लीहरू चाहिँ उसलाई साह्रो चाहिन्छ फेरि।
मलाई फेरि यस्तै यस्तै चिजहरू बढी मनपर्छ। अनि यो चाहिँ तेल है, यो चाहिँ तेल, अलिकति तेल लगाइयो। यति तेल लगाए पछाडि चाहिँ अब यसलाई म त्यो फेरि मेरै लुगा भन्ने छ गरौँ। अब यसलाई चाहिँ मजाले गर्ने मोल्ने है, नघिनाउनु होला किनभने हामी सफै गरेर गर्छौँ होइन।
बास्ना आउनु थाल्यो होइन अहिले नै। मोल्ने मजाले।
धेरैजनाले मन पनि पराउनु भएको छ, योभन्दा अगाडि सबैजनाले चाख्नु पनि भएको छ। यदि तपाईँलाई चाहिँ मैले बनाएको अचार अब खाउँ लागेको छ भने चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामी तपाईँलाई उपलब्ध गराउनेछौँ होइन। सिजनको काँक्रा हो यो चाहिँ, सिजनको काँक्रा हो।
ल कस्तो बास्ना आएको?
अब एक दुई दिन पछाडि चाहिँ यो हुँदैन क्या फेरि काँक्रा। अनि सिजन सिजनको अचार चाहिँ हामी लगाउँछौँ। पोहोर मैले मुलाको पनि अचार लगाएको थिएँ, निकै लगाएको थिएँ।
उसले चाहिँ सिजन अनुसारको अचार चाहिँ लाउँछ।
सिजन अनुसारको चाहिँ हामी अचार लगाउँछौँ। अब काँक्रा सकिन सक्ने बेला भयो नि त, यसमा चाहिँ नुन लाग्यो कि लागेन। अनि हामीले झुकेछौँ, खोर्सानी हालेकै छैनौँ नि त
यो पनि म चाख्छु। तपाईँहरू चाहिँ यसरी नझुकिनु होला।
गफै गफमा होइन, हामीले खोर्सानी चाहिँ झुकेका रहेछौँ।
ए उड्छ है
अनि खोर्सानी चाहिँ यो अकबारे, अकबारे हो यो पनि होइन, यो खासै अलिक अब लोकल लोकलै हो, तर पनि यति लाग्छ कि लाग्दैन, चाहिन्छ नि त यो।
अकबरे लोकल है। ओए कति धेरै हालेको, अलिक पिरो छैन।
अब यो यत्रो छ।
ए बनाउँदै मल्दै थुक निकाल्दै थुक थुक निल्दै
अनि यो चाहिँ थुक चाहिँ अनि दसैँको मासु स्पेसल चाहिँ दसैँको लागि क्या यो चाहिँ।
दसैँको मासुसँग मासु।
अब सबैजनाकोमा खसी सुँगुरहरू हात्ती कुखुराहरू खाइन्छ नि त टन्नै, त्यतिखेर चाहिँ अनि त्यो बोसो काट्नको लागि चाहिँ अमिलो अचार भयो भने चाहिँ खानाहरू रुच्छ क्या।
ल यस्तो आउँदैन।
गङ्गाकै अघि गरेको हेरौँ त,
मेरो प्लेट कहाँ पो थियो अघिको? मैले अघि यो चाहिँ अमिलो बनिसकेको हो, यो चाहिँ नयाँ बनाउँदै गरेको।
नुन लागेको छ कि छैन है, चाख त ल।
ल अब यो चाहिँ सुरुमै म टेस्ट गर्दैछु। तर अमिलो चाहिँ हुँदैन नि त, यो सुरुमै बन्नेको हो। अब यो तर नुन खोर्सानी लाग्यो लागेन होइन।
यता यता
कोही अमिलो नभए नि यत्तिकै नै एक प्लेट खाउँ जस्तो भयो।
नुन लाग्यो, हाल्दा हुन्छ है।
सबै लाग्यो।
अब यो बट्टा चाहिँ भावना,
मेरो चाहिँ अमिलो पनि थियो नि त त्यहाँ, अघि खाएकोमा अमिलो पनि थिएछ क्या।
भावना ओइ कान्छी के काट्छ यो पुस त यो सफा यो ल्याए देखा त
मलाई एक दुईवटा फेरि हाल्दैन सङ्गीता, एकचोटि खान्छु न फेरि। मेरो चाहिँ यो अगाडि नै अमिलोको रस थियो नि त।
फेरि त्यहाँ पनि छैन भने। ओइ ला यहाँ उ त्यो भिडियो खेल, उ त्यो भिडियो हेरेर बस्नु।
औ बाटो हल्ला नगर।
हल्ला गर किनेर उ गरेको हो नि त बट्टा, फोहोर पनि हुनसक्छ, त्यही भएर सफा कपडाले चाहिँ मजाले बट्टा पुस्ने। अनि त्यस पछाडि चाहिँ यो म लगाउँछु। अनि यो चाहिँ फेरि राम्रो हो है, यो चाहिँ अब कसैलाई त अब हातले पनि लगाएको घिन लाग्छ नि त, तर मलाई मन पर्दैन क्या त्यो चाहिँ, अलिक कस्तो घिन लाग्छ क्या।
प्लास्टिक नयाँ ग्लोभ्स भएको भए हुन्थ्यो, ग्लोभ्स ल्याउनु बिर्स्यो है। ए ग्लोभ्स मन पर्दैन?
अनि बरु यसले नै गर्छु।
ए
अनि यो चाहिँ यसले मजाले बट्टा गर्ने। अनि मलाई यो बाँधिदियो त बाबा,
म चाहिँ खाएको खाइछु यहाँ। अरे सरी, यो चाहिँ मेरो
सबै सुरुवाल भिज्यो नि।
तिम्रो
अमिलो अगाडिको अमिलो अचार हो, अघि खाएको मैले।
अनि रिसाएको होइन, बस्नु न।
अनि फेरि अहिले नयाँ बनाएको, यस्तो टेस्टी भएको छ,
लु पुसेर देऊ त।
मकमक बास्ना नै आउँछ।
साँच्चै दामी भयो साङ्गु।
कस्तो दामी भयो है।
मन पर्यो भने चाहिँ हामी मिलाएर दिन्छौँ।
एकदम मिलाएर दिन्छ उसले चाहिँ, तर यस्तो टेस्टी भएको छ नि, प्लिज एकचोटि खानुहोस् तपाईँहरू, बौलाउनुहुन्छ। बौलाउने चाहिँ नखाउँ होला हौ भन्ने फेरि।
उयो कस्तो मिठो भयो यस्तरी। अनि सुकाउनु पर्छ भन्थ्यो त हौ, हामी त बिग्रिने गरी सुकाउँथ्यौँ हो।
होइन, सुकाउँदा चाहिँ झनै राम्रो हुन्छ क्या, तर यो अब आज छैन नि त, घामै छैन, घाम छैन।
घाम पनि छैन। यो हल्का यो उसको के पो पानी चाहिँ उभाउने गरी होइन सुकायो भने पनि हुन्छ, तर यत्तिकै पनि मिठै हुन्छ। ए यस्तरी खानु पर्दो रहेछ होइन हातले।
यसरी खाँद्यो
यस्तरी मजाले खाँदेपछि चाहिँ यो बिग्रिँदैन होला है।
अनि बिग्रिँदैन क्या हातपति।
तर कस्तो गिलो हुँदैन त, चाम्रै हुन्छ त, करक करक करम करम हुने गरी अमिलो न अमिलो भइरहेको हुन्छ होइन। यहाँ राख्नु त के हुँदैन हौ, पानी पर्ने सिजन हो नि त यो, पानीहरू परिरहेछ नि त यो छठमा।
त्यो मुनिको पानी देखेर चाहिँ बेस हुन्छ होला हौ। तपाईँहरूलाई खल्पीको अचार अनि अकबारेको खोर्सानी चाहिन्छ र मनपर्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ हामीले त्यही भिडियोमा चाहिँ हामीले सेयर पनि गरेका छौँ र त्यसमा चाहिँ यहाँले हामीलाई सम्पर्क गरेर मिठो मिठो अचार खान सक्नुहुनेछ। धन्यवाद।